नमस्कार दर्शकवृन्द, यतिखेर भने तपाईँ हेर्दै हुनुहुन्छ गोरुबथान वेब अनलाइन च्यानललाई र आज भने तपाईँहरूको समक्षमा म सञ्जय प्रधान उपस्थित भइसकेको छु विशेष कुराकानीहरू लिएर। र अहिले वर्तमानमा जीटीए चुनावको जब पनि जीटीए चुनाव हुने घोषणा भएपछि अहिले पहाडमा विशेष रूपले चुनावकै माहौल अनि चुनावकै विषयहरू चुलिएर गएको छ। यसै सन्दर्भमा आज हामी माझ यसरी 43 नम्बर समष्टिलाई प्रतिनिधित्व गर्दै भारतीय प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार हामी माझ उपस्थित भइसक्नु भएको छ यस स्टुडियोमा र म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ रतन थापाज्यू। नमस्कार।
नमस्कार।
र रतन थापा नाम गोरुबथान 43 नम्बर समष्टिमा हामी कसरी चिन्छौँ भन्दा उहाँ एकजना कर्मठ नेता मात्र नभएर उहाँ स्पोर्ट्स पर्सन पनि हुनुहुन्छ, साथसाथै समाजसेवी पनि हुनुहुन्छ। यसरी नै उहाँ एक सबै युवाहरूको लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ र उहाँसँग आज हामी यसै चुनावको कस्तो रणनीति रहेको छ यी विषयहरूमा हामी चर्चा गर्नेछौँ। र विशेष गरी म हजुरलाई यो प्रश्न गर्न चाहन्छु कि अहिले जब पनि 43 नम्बर समष्टिबाट तपाईँको नाम भारतीय प्रजातान्त्रिक मोर्चाबाट रतन थापाको नाम आइसकेपछि है, यो गोरुबथानको एउटा गरिमामय पोस्ट भनौँ सभासद, र त्यस सभासदको लागि तपाईँ चुनावी मैदानमा निस्किरहनु भएको छ र जित्नुपर्छ भनेर, र त्यो आफ्नो नाम यसरी अघि आउँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ या कस्तो जिम्मेवारी आएको जस्तो लागिरहेको छ हजुरलाई?
महसुस त अब यो सर्वप्रथम म चुनावी मैदानमा निस्केको छु है, र मलाई अर्कै फिल भइरहेको छ। र जुन चाहिँ अब यो मलाई जिम्मेवारी दिएको छ एउटा पार्टीको शीर्ष नेतृत्वहरूले, र म माथि अब अहिले ठुलो एउटा जिम्मेवारी पनि आएको छ र भोलिको दिनमा मलाई जनताले रुचाएर त्यो ठाउँमा पुर्याइसकेपछि अझै मेरोमा जिम्मेवारी बढ्छ भन्ने मलाई लाग्छ।
र अहिले 43 नम्बर समष्टिमा जम्मा गरेर 9 जना प्रार्थीहरू रहेको थियो र 9 जना मध्ये एकजनाले उम्मेदवारिता फिर्ता लिएपछि अब 8 जना उम्मेदवारहरू रहेको छ है। र यी मध्ये तपाईँको जित हुन्छ भन्ने तपाईँलाई कुन आधारमा तपाईँले सोच्नुहुन्छ?
र विशेष हामी नौजना उम्मेदवारहरू थियौँ है नामाङ्कन पत्र भर्ने, र भर्खरै मात्रामा हाम्रो एकजना निडु छिरिङ भोटियाले नामाङ्कन फिर्ता लिइसकेपछि हामी अहिले 8 जना छौँ है। र विशेष गरेर म के भन्न चाहन्छु भने हामी एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पार्टीको म एउटा उम्मेदवार भएको कारणले गर्दाखेरि 43 नम्बर समष्टिमा हेर्नु हो भने हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी एउटा बृहत् पार्टी भनेर हामी भन्ने गर्छौँ है। र पार्टीको त मलाई सहयोग सहयोग त्यसै नै पुगि नै रहन्छ। र अर्को विषयमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मसँग धेरै सङ्घ संस्थाहरू है, समाजहरू पनि जोडिएको छ। विशेष गरेर म एउटा खेलप्रेमी, खेलप्रति रुचि राख्ने भएको कारणले गर्दाखेरि अहिलेको युवा जमातहरू जो खेलमा रुचि छन् है, र उहाँहरूले नै मलाई धेरै नै सपोर्ट गरेर त्यस ठाउँमा पुर्याउँछ भन्ने मलाई लाग्छ।
र अहिले जुन चुनावमा जुन एउटा एकअर्कामा जुन अब यो चुनाव जित्नुपर्छ भन्ने है होडबाजी चलिरहेको छ, यसमा चाहिँ सबैभन्दा स्ट्रङ प्रतिद्वन्द्वी तपाईँलाई को जस्तो लाग्छ?
यो विषयमा खासै भन्नुपर्दाखेरि म सबैलाई नै सम्मान गर्छु है, सबैले नै एउटा यस क्षेत्रको भलोको निम्ति नै उहाँहरू अगाडि आउनुभएको होला है। र म आफै पनि त्यो ठाउँमा म प्रतिद्वन्द्वित गरिरहेको छु र म सबैलाई एकै समानले हेर्ने गर्छु।
र विशेष गरी तपाईँको चुनावको निम्ति चिन्ह जुन निस्किसकेको छ है, त्यो चिन्ह के हो र त्यसको अर्थ के होला?
चुनाव चिन्हमा म भन्नुपर्दाखेरि है, हामीले सानै छँदादेखि राजनीतिकहरू देख्दै आएको, 2007देखि हामी जति बेला राजनीतिकमा निस्क्यौँ है, र त्यति बेला अब यस ठाउँमा राजनीतिक विकासमूलक त्यस्तो उज्यालोहरू प्रकाशहरू पर्न नसकेको जस्तो लाग्छ है। र हाम्रो चिन्ह एउटा क्यान्डल भएको कारणले गर्दाखेरि जसरी हामी क्यान्डल बाल्दाखेरि है प्रकाश दिन्छौँ, उज्यालो हुन्छौँ है, त्यही उज्यालोकै प्रतिरूप हामी हाम्रो समाजलाई पनि एउटा उज्यालोको तर्फ लाने है, र यसको अर्थ र उद्देश्य चाहिँ हो हाम्रो समाजलाई प्रकाशमा ल्याउने अनि उज्यालोमा राख्ने।
यो अहिले तपाईँलाई जनताप्रति कतिको विश्वास लाग्छ? किनभने अहिले पहिलाको जस्तो जनता छैन है, धेरै एडभान्स भएर आइसकेको छ, युवा जमातहरू अगाडि बढिरहेको छ है। यस्तो अवस्थामा जनताप्रति तपाईँलाई कतिको विश्वास लाग्छ यसपालि?
जनता त अब के भन्नु, पहिलाको जस्तो जनता छैन है, अहिले अब धेरै नै एडभान्स जनताहरू छ। र पनि म अहिले मैले जुन प्रकारको रेस्पोन्स पाइरहेको छु है, र जनतामाथि धेरै आशा भरोसा छ। साँच्चै नै मलाई जनताले गोरुबथानको है हरेक कुरोमा एउटा डेभलपमेन्टको निम्ति है अन्य कुरोहरू पनि छ। डेभलपमेन्ट दुई थरीको छ है, एउटा अब हामीले देख्ने प्रत्यक्ष रूपमा देख्ने त्यो बुनियादी समस्याहरू, बाटोघाटो, झोडा नाला है, यो डेभलपमेन्ट मात्रै नभएर एउटा युवावर्गहरूको निम्ति पनि उहाँहरूले गर्नु सक्ने पढालेखा एउटा बुद्धिजीवीहरूले है गर्नुपर्ने जुन चाहिँ एउटा डेभलपमेन्ट जुन चाहिँ एसेटको रूपमा हामीले बनाउने गर्छौँ अथवा त्यसलाई हामीले कार्यमा ल्याउने गर्छौँ है, त्यही सोचहरू राखेर पनि अब अहिलेसम्ममा मैले जति पनि समाजको लागि है एउटा हरेक क्षेत्रमा जुन खाले मैले कामहरू गर्दै आएको छु र मलाई विश्वास छ जनताले मलाई विश्वास गर्छ नै है। जनता त अहिले अब अलिकति के भन्नु तपाईँहरूलाई, अब अलिकति पढालेखा जनताहरू छ र पनि जनताले अब छुट्याउने टाइम आएको छ है। हामी 8 जना प्रतिस्पर्धामा हामी निस्किसकेका छौँ र 8 जनामा प्रतिस्पर्धामा निस्किसकेपछि उहाँहरूले पनि 8 जनाभित्र के कसो कुन चाहिँ उम्मेदवारले चाहिँ योभन्दा अघिहरू कामहरू गरेको छ है, यो देखेर नै अब म प्रति आशा राखेर उहाँहरूले मलाई अवश्य नै सघाउँछ भन्ने मेरो एउटा विश्वास छ है।
र गोरुबथानको कुरा गर्नु पर्दाखेरि गोरुबथानलाई सबै उम्मेदवारले नै म अगाडि बढाउँछु, म प्रगति मार्गतिर लान्छु गोरुबथानलाई भन्ने सोच राखेको छ है। यसमा चाहिँ तपाईँले चाहिँ राजनीतिक जुन पहिलादेखि भएर आजसम्म आएको राजनीतिमा चाहिँ कस्तो परिवर्तन ल्याउँछु भन्ने सोच राख्नुभएको छ र गोरुबथानलाई चाहिँ कस्तो कुन क्षेत्रबाट म चिनाउँछु भन्ने तपाईँलाई लागेको छ?
अब हुन त सबै प्रतिद्वन्द्वीमा उत्रिने है हाम्रो उम्मेदवारहरूले भोटको अगाडि त सबैले नै म गोरुबथानको लागि, गोरुबथान क्षेत्रको लागि है विकासको कामहरू गर्छु, रोजगार दिन्छु, स्वास्थ्यमा म बढोत्तरी गर्छु, सबैलाई नै लिएर नै अब उहाँहरूको एउटा भोट माग्ने तरिका नै त्यही हुन्छ। स्वयं म आफै पनि त्यो क्षेत्रमा पर्छु होला सायदै है। र मेरो विचारमा भन्नुपर्दाखेरि विशेष गरेर म त्यस ठाउँमा जनताले मलाई रुचाएर पुर्याउनु भएपछि है विशेष गरेर म एउटा शिक्षा है, शिक्षा सम्बन्धी धेरै कामहरू गर्नु छ है। त्यसरी नै स्वास्थ्य सम्बन्धी पनि धेरै कामहरू गर्नु छ। त्यसरी नै बेरोजगारी समस्या त छँदैछ है। र त्यसपछि अझै खेलकुद है, अघि नै मैले भनिहालेँ म एउटा खेलप्रेमी, म एउटा स्पोर्ट्स पर्सन पनि भएको कारणले गर्दा खेलकुदलाई म एकदमै अघि बढाएर लाने सोच राखेको छु है। त्यसरी नै अब कलाकारहरू पनि छ यस क्षेत्रमा है, साहित्यकारहरू पनि हुनुहुन्छ र विशेष गरेर म हाम्रो क्षेत्रमा धेरै साहित्य संस्थाहरू पनि भएको कारणले गर्दाखेरि उहाँहरूसँग एउटा जोखाजोख गरेर है, जोखाजोख गरेर उहाँहरूलाई पनि हामी एउटा निम्ताएर उहाँहरूसँग जोखाजोख गरेर एउटा मैले सोचेको छु साहित्यकारकै नाममा है एउटा यहाँ रङ्गशाला बनाउने भनेर मैले सोच राखेको छु है। र विशेष यो जुन चाहिँ रङ्गशालाहरू कुनै साहित्यकारको नाममा हामीले राख्नु पर्दाखेरि चाहिँ यो चाहिँ हो हाम्रो एउटा गोरुबथानलाई चिनाउने है। अब यो पनि एउटा हाम्रो गोरुबथानको चाहिँ डेभलपमेन्ट भनेर नै मलाई लाग्छ होइन। र त्यस्तै प्रकारले कलाकारहरू यहाँ है, कलाकारहरू धेरै छन्, तर यस क्षेत्रबाट अहिलेसम्म पनि है जीटीए क्षेत्रमा कलाकारहरूलाई कुनै प्राथमिकता दिएको जस्तो मलाई लाग्दैन है। र कलाकारहरूलाई पनि म त्यस ठाउँमा पुगिसकेपछि है, एउटा कालिम्पोङ जिल्ला भइसकेपछि अब यो बिस्तारै गोरुबथान पनि महकुमा मोटामोटी है को बेस मोटामोटी बसिसकेको छ र कलाकारहरूलाई पनि जति पनि छ है कलाकारहरू, उहाँहरूलाई पनि म एउटा यहाँ एउटा कलाकारकै क्षेत्रमा एउटा संस्कृति विभाग है त्यो पनि ल्याएर उहाँहरूलाई त्यस ठाउँमा राखेर एउटा कलाकारिताकै क्षेत्रमा उहाँहरूलाई पनि चिनाउने कोसिस गर्छु।
Sports and cultural department.
हजुर, स्पोर्ट्स एन्ड कल्चर डिपार्टमेन्ट। र सँगसँगै यस क्षेत्रको लागि अब एउटा यहाँको गोरुबथानलाई चिनाउने है, जुन चाहिँ हामीले धेरै वर्ष अघिदेखि नै हामीले देख्दै आएका छौँ दियाला भाउजू हाट भन्ने जुन चाहिँ छ है, यो मैले अस्तिको एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ। र यो दियाला भाउजू हाटलाई चाहिँ हामीले सधैँभरि नै है, म त्यो जग्गामा गएर मैले मात्रै यसलाई जोगाएर राख्नु भन्ने होइन है, म त्यो ठाउँमा गइसकेपछि र अरू पनि कोही त्यो ठाउँमा आइसकेपछि है, यो दियाला भाउजू हाटलाई चाहिँ एकदमै जोगाएर राख्ने र दियाला भाउजू हाटको माध्यमद्वारा नै हाम्रो गोरुबथानको एउटा पहिचान पनि अगाडि बढाउनु पर्छ भन्ने मलाई त्यस्तो लाग्छ। र विशेष विकासकै कुराहरू गर्नुपर्दाखेरि है, बेरोजगार समस्या त छँदैछ, त्यसलाई अब मैले सकेसम्म है रोजगारको एउटा पहल गर्नेछु है पढालेखाको भाइ बहिनीहरूलाई। त्यसरी नै स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र है, कृषि क्षेत्र अनि पर्यटन क्षेत्र लगायत कला क्षेत्रहरूलाई पनि म एकदमै अगाडि बढाएर लानेछु भन्ने हजुरहरूलाई म भन्न चाहन्छु। र मेरो व्यक्तिगतबाट म यो विकासहरू गर्नु नसकौँला, तर मेरो एउटा विचार म चाहिँ एउटा सामूहिक विकास गर्नेछु भन्ने म हजुरहरूलाई भन्न चाहन्छु। र विशेष यही सन्दर्भमा है 43 नम्बर समष्टिभित्रको एकदमै मुटु मानिने सोमबारे बजार र यो सोमबारे बजारको जुन चाहिँ अहिलेको व्यवस्थालाई हामीले हेर्दाखेरि है धेरै नै परिवर्तन गर्नुपर्ने हुन्छ। र यो सोमबारे बजारको हाटलाई चाहिँ म एकदमै त्यो ठाउँमा पुगेपछि सुन्दरीकरण बनाउने मेरो एउटा योजना पनि छ है। र भन्नुपर्दाखेरि चियाबारीको म सानो कुरो भनिहाल्छु। र विशेष म चियाबारीमै एउटा कार्यरत भएको कारणले गर्दाखेरि चियाबारीमा पनि धेरै समस्याहरू छ है। यो समस्याहरूलाई पनि म अघि बढाएर लानेछु समाधानको निम्ति है। त्यसरी भन्नुपर्दाखेरि हाम्रो गोरुबथान क्षेत्रभरि सङ्घ संस्थाहरूको पनि है धेरै जीर्ण अवस्थाहरू हामी देख्दैछौँ, जस्तै गरेर क्लब भवनहरू, समाज भवनहरू र यो क्लब घर, समाज घरको निम्ति पनि म नयाँ भवन निर्माणको निम्ति म कार्य गर्नेछु। सँगसँगै जति पनि क्लब घरहरू, समाज घरहरूको रेजिस्ट्रेसनहरू भएको छैन है, र यो मेरै माध्यमद्वारा यो क्लब घरहरू, समाज घरहरूलाई पनि म रेजिस्ट्रेसनको पहल गर्नेछु। र जति पनि रेजिस्ट्रेसन क्लबहरू हुन्छ है, र उनीहरूलाई वार्षिक एउटा आर्थिक सहयोगको पनि म पहल गर्नेछु भन्ने म हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
एकदमै राम्रो सोच लागिरहेको छ मलाई है। र अहिले आरोप चाहिँ के छ भन्दाखेरि राजनेता या राजनीति गर्ने व्यक्तिहरूमा कि चुनावको अगाडि चाहिँ जनतालाई एकदमै म यो गर्छु अनि उनीहरूलाई सम्मान दिएर गरिरहेको हुन्छ, तर चुनाव सकेपछि उनीहरूलाई जुन अवहेलना गरिरहेको हुन्छ र प्राथमिकता नदिइरहेको अवस्थाको कारण चाहिँ एकदमै आरोप है, एउटा राजनीतिमा नै एउटा ठुलो आरोप छ कि एकदम मौकावादी हुन्छ नेताहरू भन्ने, यसलाई चाहिँ कसरी तपाईँले लिनुहुन्छ?
हजुर हो, यो कुरामा अब हामीले पनि भोग्दै आएको है, झेल्दै आएकै हो। अब एउटा अघि नै मैले भनिहालेँ, अब भोटको अगाडि मानिसहरूलाई यो दिन्छु त्यो दिन्छु भनेर एउटा उहाँहरूलाई पनि एउटा आश्वासन दिएको हुन्छ है। र उहाँहरूलाई पनि एउटा म त्यो जग्गामा पुगिसके तपाईँहरूलाई यो हेरिदिन्छु त्यो हेरिदिन्छु, तपाईँहरूको समाजलाई यो गरिदिन्छु, तपाईँको व्यक्तिगत उयसलाई यो गर्छु, तपाईँहरूको योग्यता अनुसार म तपाईँलाई यस्तो जग्गामा पुऱ्याउनेछु भनेर उहाँहरूले अब भन्दै आएको हो है। अब हामीलाई यो कुरोको अनुभव पनि छ। तर मेरो एउटा सोच है, अब मैले त्यो ठाउँमा पुगिसकेपछि जुन अगाडि मैले जस जसलाई बाचा गरेको हुन्छु अथवा मैले जस जसलाई आश्वासन दिएको हुन्छु है, र मलाई चाहिँ अब के लाग्छ, म चाहिँ अब त्यो ठाउँमा पुगिसकेपछि म पार्टी छुटाउने मान्छे, जाति छुटाउने मान्छे है, समाज छुटाउने मान्छे, म त्यो खाले मान्छे पनि होइन। तर म सबैलाई 100% म सबैलाई नै अँगालेर हिँड्नु त म सक्दिनँ होला, सायद अब मान्छे हो है, कसैलाई छुटपुट हुन्छ होला। तर म जतिसम्म सकेसम्म है सबैलाई नै, चाहे पक्षको होस् चाहे विपक्षको होस्, सबैलाई नै हातो मालो गरेर अँगालो मारेर हिँड्ने चाहिँ प्रयास गर्छु।
एकदमै राम्रो कुरा चाहिँ केबाट अहिले तपाईँको कुराले लागिरहेछ भन्दाखेरि चाहिँ आज कुनै पनि दलले अन्य दलमा संलग्न भएको व्यक्तिहरूलाई पनि म यसरी सबैलाई नछुटाइकन म साथमा लिएर हिँड्छु भन्नु यो तपाईँको महानता, उदारता है, एकदमै बधाई छ तपाईँलाई है। र कुराकानीको क्रममा दर्शकवृन्द यतिखेर हामी अन्ततिर आइसकेका छौँ र यो अन्तमा म उहाँसँग अझ धेरै लामो कुराहरू गर्न चाहिरहेको थियौँ, तर समय अलिकति यहाँहरूलाई समय अलिकति हामीले छोटो रूपमा हामीले यो वार्ता हाम्रो कुराकानीलाई पस्कन चाह्यौँ। र जाँदा जाँदै अन्तमा जति पनि 43 नम्बर समष्टिमा रहेका जति पनि हाम्रो जनमानस हुनुहुन्छ है, उहाँहरूलाई तपाईँ कस्तो अपिल गर्न चाहनुहुन्छ भोटको लागि?
र उहाँहरूलाई म दुई हात जोडेरै है भोटको लागि निवेदन गर्न चाहन्छु। र एउटा समाजको लागि है, एउटा यस क्षेत्रको ग्रामीणवासीको लागि है म अघि आएको छु। कुनै पनि क्षेत्रमा है विकासको कुराहरू अथवा विकासहरूलाई नै समेटेर म अघि आएको छु। र मैले अघि नै भनिहालेँ, म 100% यस ठाउँमा म विकास गर्नु त नसकौँला है, तर म सकेसम्म मेरो बलबुत्ताले भ्याएसम्म म सबैलाई समेटेर यस क्षेत्रको बुनियादी समस्याहरूलाई नै म पुरा गर्छु भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। साथसाथै आगामी 26 तारिकको दिन जुन चाहिँ जीटीए इलेक्सन भइरहेको छ है, त्यसमा म एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थी भएको नाताले गर्दाखेरि तपाईँहरूलाई मेरो चुनाव चिन्ह क्यान्डल छ है, र यो मोमबत्तीको चिन्हमा तपाईँहरूको आफ्नो छोरा, आफ्नो भाइ, आफ्नो दाजु सम्झी तपाईँहरूले म प्रति दया राखी आफ्नो बहुमूल्य भोट दिएर मलाई विजय गराइदिनुहुन्छ भन्ने हजुरहरूप्रति अपेक्षा साँच्दछु। धन्यवाद।
र दर्शकवृन्द, यतिखेर हामी कुराकानी गरिरहेका छौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका यसपालिका उम्मेद्वार श्री रतन थापाज्यूसँग। र हजुरहरूलाई भन्न चाहन्छु, गोरुबथान 43 नम्बर समष्टिबाट जम्मा गरेर स्वतन्त्र उम्मेद्वारहरू लगाएर 8जना प्रार्थीहरू रहेको छ। उहाँहरूसँग पनि हामी गोरुबथानको विकासको निम्ति उहाँहरूको परिकल्पना, उहाँहरूको सोच र विचार यसरी नै हामीले क्रमैले राख्नेछौँ। र यो समयको निम्ति हामी विशेष गरी गोरुबथान वेबको तर्फबाट हाम्रो रतन थापा दाजुलाई यसपालि चुनावमा जित अनि विजय होस् भन्ने पनि हामीले शुभकामना दिन चाहन्छौँ। हजुरलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुर। सबैलाई है, गोरुबथान वेबका सबै हाम्रा समूहलाई म रतन थापाको पक्षबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।